लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 6 अन्तर्गत पुमा गाउँमा 52 घर थिए। वैदेशिक रोजगार, सहर केन्द्रित बसाइसराईका कारण पछिल्ला दिनहरूमा प्राय घर रित्ता हुँदै गएका छन्। गाउँमा यति बेला प्राय वृद्धवृद्धा, महिला र बालबालिकाहरू मात्र भेटिन्छन्। पुर्खादेखि बस्दै आएको थलो रित्तिन थालेपछि गाउँ छाडेकाहरूलाई फर्काउने प्रयासमा पुमावासी लागि परेका छन्। गाउँलाई विस्थापन हुन नदिन स्थानीय कन्यादेवी आमा समूहको नेतृत्वमा व्यावसायिक होमस्टे सुरु गरेका छन्।
घरहरू पुरै खाली हुन लाग्यो, 5-6 घर त खाली भइसक्यो। हामीले यसरी होमस्टे चलाएर हाम्रो गाउँलाई, हाम्रो पुर्खाको एउटा चिनो हो हाम्रो गाउँ मानेर होमस्टे गरेर हाम्रो गाउँलाई राम्रो बनाउन सक्यो भने यसरी पनि गाउँ राम्रो हुन्छ र गाउँमा फर्किन इच्छुक हुन्छ हाम्रो दाजुभाइहरू भनेर यही कारणले हामीले होमस्टे सञ्चालन गर्न खोजेको हो एउटा कुरा।
पुमा गाउँमा सुरुवातमा 5 घरमा होमस्टे सञ्चालन गरिएको छ। गाउँमा युवा श्रम शक्ति नभए पनि महिलाहरूले होमस्टेमा आएका पाहुनालाई स्वागत सत्कारसँगै अर्गानिक खानाका साथै न्यानो आतिथ्यता प्रदान गर्ने गरेका छन्।
हामीले खुवाउनु चाहिँ अर्ग्यानिकहरू खुवाउँछ, लोकल कुखुराको मासु, गुन्द्रुक, ढेँडो अनि सुत्ने व्यवस्था पनि राम्रै गरिरहेछ। तर युवाहरूको कमीले गर्दा हामीले राम्रोसँग चलाउन सकेको छैन। तर हामीले सकभर चाहिँ राम्रै गर्ने कोसिस गरेछौँ।
पहिलो चरणमा 20 जना पाहुना राख्न सकिने गरी होमस्टे चलाइएको हो। होमस्टे सञ्चालनमा नगरपालिकाले समेत सहयोग गरेको छ। स्थानीय उत्पादनको प्रवर्धनका लागि बाँझो जग्गामा सामूहिक चिया र कफी खेती सुरु गरिसकिएको छ। पुमा गाउँ प्रकृतिको वरदान जस्तै भएकाले गाउँमा स्वरोजगारको वातावरण निर्माण गरी गाउँ बाहिरिएकालाई फर्काउने स्थानीयको मुख्य योजना छ।
यहीँ उत्पादन गरेको हाम्रा दिदीबहिनीले चाहिँ उत्पादन गरेको तरकारी, लोकल कुखुरा, ढेँडो, गुन्द्रुक लगायतका चाहिँ विविध किसिमका चाहिँ परिकार, फलफुल, अहिले हामी फलफुल खेतीतिर पनि लागिरहेका छौँ।
सदरमुकाम बेसी सहरबाट 11 किलोमिटरको दूरीमा पुगिने पुमा गाउँमा गुरुङ समुदायको बाहुल्यता रहेको छ। पुमा गाउँमा पुग्ने पाहुना तथा पर्यटकलाई गुरुङ संस्कृति अनुसार नै स्वागत गरिन्छ। अतिथिहरूको मनोरञ्जनका लागि गुरुङ संस्कृतिमा आधारित घाटो सोरठी, चुड्का तथा झ्याउरे गीत र नृत्य देखाउने गरिएको छ। स्थानीय संस्कृतिसँगै हिमाल तथा अन्य प्राकृतिक दृश्यावलोकनका लागि पनि पुमा गाउँ निकै उत्कृष्ट रहेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।